नमस्कार दर्शकवृन्द, म विशेष मोक्तानकोबाट गोरुबथान वेब च्यानलमा तपाईहरुलाई स्वागत छ। नानी जसलाई हामी सत्यताको मूर्ति भनेर चिन्ने गर्छौँ र हामी एउटा भगवानको रूप पनि मान्ने गर्छौँ र आज विश्वभरि हाम्रो अन्तर्राष्ट्रिय बाल दिवस मनाउने गइरहेको छ र हामीहरूसँग हाम्रो गेस्टहरू पनि जोडिसक्नु भएको छ। नमस्कार। र आज अन्तर्राष्ट्रिय बाल दिवसको बारेमा केही शब्दहरू राखिदिनुहुन्छ भनी म अनुरोध गर्दछु।
र सबसे पहिला त तपाईँलाई नमस्कार, अनि जति पनि गोरुबथान वेब हेरेर बस्नुभएको छ तपाईँहरूलाई पनि अन्तर्राष्ट्रिय बाल दिवसको एकदमै शुभकामना टक्राउन चाहन्छु। र जुन चाहिँ अन्तर्राष्ट्रिय बाल दिवस हामी किन मनाइरहेका छौँ भने कुनै पनि नानीको आवाजहरू नदबियोस् र त्यो नानीले पनि आफ्नो आवाजहरू जुन चाहिँ खुल्ला रूपमा आफ्नो आवाज उठाउन पाउन् र नानीको अब जुन चाहिँ डेभलपहरू हुन्छ त्यो नानीले आफ्नो विकासहरू गर्दै जाओस् र यही नानीको आवाज र नानीको डेभलपहरूलाई हेरेर नानीले के के गर्नुपर्ने हो, नानीहरूको राइट्सहरू के के हो त्यो जान्नको लागि हामी सालैनै यसरी अन्तर्राष्ट्रिय बाल दिवस र राष्ट्रिय बाल दिवसहरू पनि मनाइरहेका छौँ। र विशेष गरी आज हामीले अन्तर्राष्ट्रिय यो बाल दिवस यो साल मात्रै होइन, आजभन्दा धेरै वर्ष अगाडिदेखिको नै मनाएर आइरहेका छौँ। तर एक्चुअलमा अब हाम्रो भन्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले आफैमाथि आफूलाई सोध्नुपर्ने कुरा हो कि साँच्चैमा नानीहरू खुसी छन् त? र के लाग्छ भन्दाखेरि चाहिँ मेरो जुन चाहिँ मेरो point of view as a children, मलाई चाहिँ लाग्दैन कि नानीहरू चाहिँ अहिलेसम्म पनि खुसी नै छ भन्ने चाहिँ मबाट चाहिँ त्यस्तो लाग्दैन। किनभने एकर्डिङ टु अब हामीले एउटा रेट अब एउटा पर्सेन्टेजको हिसाबमा हेऱ्यो भने एउटा 153 मिलियन जुन चाहिँ नानीहरू छ उनीहरू अहिले पनि धेरैवटा प्रकारको अब धेरैवटा त्यस्तो सिचुएसनमा छ जो चाहिँ आफ्नो उनीहरूले अब कसैको घरमा नोकरको काम गरिरहेको छन् र कसैले चाइल्ड लेबर बाल मजदुरी गरिरहेका छन् र कसैलाई पोर्नोग्राफी युज गरिरहेको छन्, जो चाहिँ मेनली हाम्रो 5 देखिको 14 वर्षको नानीहरूलाई लिएर यस्तो कामहरू अहिले पनि चलिरहेको छ। र मलाई चाहिँ लाग्छ कि अन्तर्राष्ट्रिय बाल दिवस हामी एकदम भव्यताको रूपमा मनाउनुभन्दा तर हामीले एउटा कुनै नानीलाई अब त्यस्तो सिचुएसनबाट हामीले उसलाई निकाल्नु सक्यो भने हाम्रो लागि त्यसरी दिनौँ एउटा नानी हामीले त्यो जग्गाबाट हामीले निकाल्नु सक्यो भने हाम्रो लागि सधैँ नै यसरी बाल दिवस हामी पालन गरेको जस्तै नै हुनेछ भनेर चाहिँ मलाई लाग्छ। र यही अब हाम्रो जुन चाहिँ यो अन्तर्राष्ट्रिय बाल दिवस जुन चाहिँ यो हामीले गर्ने गरेका छौँ र यसमा चाहिँ हामीले भव्यताको रूपमा भन्दा पनि हामीले त्यो नानीहरूलाई जो नानी समस्यामा परिरहेको छ, जो नानी अब एकदमै दुःखको घडीमा त्यस्तो अब एकदम फेसहरू गरिरहेको छ, त्यो नानीलाई चाहिँ हामीले त्यो सिचुएसन जुन चाहिँ त्यो ऊ त्यस्तो जग्गामा छ भने त्योबाट निकालेर हामीले उसलाई हाम्रो एउटा नयाँ इन्भाइरोमेन्टमा एउटा राम्रो कुरोमा हामीले ल्याउन सक्यौँ भने चाहिँ त्यो चाहिँ हाम्रो लागि लाग्छ कि बाल दिवस चाहिँ हामीले त्यसरी मनाउनु पर्ने हो भन्ने चाहिँ मलाई लाग्छ। र यो बाल दिवस चाहिँ हामीले जुन चाहिँ युनिसेफको हामी युनिसेफ जुन चाहिँ युनाइटेड नेसनबाट जुन चाहिँ नानीहरूको लागि काम गर्ने गर्छ त्यसलाई चाहिँ यो पालिको जुन चाहिँ थिम छ a better future for every child र एउटा राम्रो जुन चाहिँ अब राम्रो वातावरण, राम्रो एउटा भविष्य एउटा प्रत्येक नानीको लागि हुनुपर्छ भन्ने र त्यो भविष्य बनाउने चाहिँ हाम्रो जुन चाहिँ यो सराउन्डिङ, हाम्रो यो जति पनि कम्युनिटीहरू, हाम्रो घर समाज, हाम्रो जुन चाहिँ अन्तर्राष्ट्रिय लेभल अब हाम्रो देशहरू भयो होइन, त्यो प्रत्येक एउटा जिम्मेवारी हो कि हामीले यो नानीहरूको लागि भविष्य चाहिँ अब एकदम राम्रो बनाउनु लागि चाहिँ हाम्रो जिम्मेवारी हो। र हामीले आज विशेष गरी अब हामीले अन्तर्राष्ट्रिय बाल दिवस मनाउनुको कारण चाहिँ यही नै हो कि कुनै पनि नानी चाहिँ अब यस्तो नहोस् कि उसको आवाजलाई, उसको जुन चाहिँ आफ्नो हक छ त्यो चाहिँ दबिएर नजाओस्, त्यो नानीले आफ्नो आवाज र आफ्नो जुन चाहिँ उसलाई गर्नुपर्ने कुराहरू चाहिँ उसले खुलेर गर्नु पाओस् भन्ने चाहिँ हामीले यसरी अन्तर्राष्ट्रिय बाल दिवस मनाइरहेका छौँ।
भनेपछि तपाईँहरू नानीहरूको आवाजलाई लिएर काम गर्नुहुँदैछ, नानीहरूको दुःख पीडालाई संसार अगाडि देखाएर उहाँहरूलाई केही एउटा राम्रो फलिफाप हुन्छ कि भन्ने काम गर्नुहुँदैछ। भनेपछि तपाईँहरू एक्लै त काम गर्नुभएको होइन होला, तपाईँहरूको केही समूह होला र केही समूह छ भने त्यो समूहको बारेमा केही हाम्रो दर्शकवृन्दहरूलाई बताइदिने भनी म अनुरोध गर्दछु।
र समूह भन्नुपर्दा हाम्रो जुन चाहिँ अनुगेला दार्जिलिङ डायोसिस सोसल सर्भाइस सोसाइटीको अन्तर्गतबाट हैन हामीले जुन चाहिँ चिल्ड्रेन्स क्लबहरू भन्ने सुरु गरेको छौँ। चिल्ड्रेन्स क्लब, हाम्रो चिल्ड्रेन्स क्लब चाहिँ ब्लक लेभलमा, भिलेज लेभलमा हाम्रो ब्लक लेभलमा मात्रै नभएर डिस्ट्रिक्ट लेभलमा, नेसनल लेभलमा, साथसाथै अन्तर्राष्ट्रिय लेभलमा पनि हामीले रिप्रेजेन्ट गर्दै आएको छु। म स्वयंले पनि एकपल्ट अन्तर्राष्ट्रिय लेभलमा रिप्रेजेन्ट गरेको छु। र यो हाम्रो जुन चाहिँ समूहको चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ हाम्रो नानीहरूको राइट्स, चाइल्ड राइट्स भनेर जुन चाहिँ हामी फोर मेन राइट्समा बेसी काम गर्ने गर्छौँ। हामी protection, development, participation and survival जुन चाहिँ छ हामी त्यसमा काम गर्ने गर्छौँ नानीहरूलाई लिएर। हाम्रो यहाँ मात्रै होइन, हाम्रो दार्जिलिङमा पनि हाम्रो पोखरेबुङ टकबरहरू भन्ने जग्गामा हाम्रो त्यहाँ पनि हाम्रो एउटा ग्रुप छ। त्यो हाम्रो ब्लकमा, उनीहरूको ब्लकको दार्जिलिङ डिस्ट्रिक्टको जुन चाहिँ हो, तर हामी यता गोरुबथान कालिम्पोङ डिस्ट्रिक्ट परेको हुनाले गर्दाखेरि चाहिँ हाम्रो यहाँ चाहिँ एउटा ब्लक लेभल चिल्ड्रेन्स क्लब भन्ने एउटा चिल्ड्रेन्स क्लब छ, जुन चाहिँ हाम्रो जग्गा जग्गा फागु भयो, हाम्रो बडा फागु छोटा फागु भयो, हाम्रो धेरै जग्गा छ यस्तो। त्यस्तो जग्गाबाट एक एकवटा जग्गा जुन चाहिँ गाउँहरूबाट नानीहरू आएर छानिएर अब नानीहरू उनीहरूले आफ्नो त्यो जग्गा गाउँलाई रिप्रेजेन्ट गरेर यहाँ ब्लकसम्म उनीहरूको के दुःख सुख, उनीहरूको के समस्याहरू छ त्यो लिएर चाहिँ हाम्रो यो ब्लक लेभल चिल्ड्रेन्स क्लब भन्नेमा चाहिँ आउने गर्छ। र यो ब्लक लेभलबाट हामीले अझै डिस्ट्रिक्ट लेभल, हाम्रो अब जिल्ला लेभल, अब जिल्ला परिषदमा पनि त्यहाँ पनि हामी त्यसलाई प्रेजेन्ट गर्न सक्छौँ। र त्यसै गरी हाम्रो अन्तर्राष्ट्रिय लेभल, नेसनल लेभलमा पनि हामीले त्यसरी उयो गर्ने गर्छौँ। र विशेष गरी हाम्रो चाहिँ अहिले अनुगेला दार्जिलिङ डायोसेस सोसल सर्भिस सोसाइटीको माध्यमबाट चाहिँ हामीले यस्तो कामहरू गर्न अब एकदम हेल्प भइरहेको छ हामीले त्यहाँबाट चाहिँ। र हाम्रो चाहिँ एउटा ग्रुप पनि टोटल अब ग्रुप बनाएर नै हामीले यसरी काम गर्न सक्छौँ। एक्लै त हामी सक्दैनौँ, तर पनि हाम्रो यस्तो नानीहरू धेरैवटा यस्तो नानीहरू छ जो चाहिँ अब एकदमै राम्रो नानीहरू, उनीहरूकोमा एउटा त्यो अब उनीहरूकोमा त्यो शक्ति छ कि अब कुनै समाजलाई चाहिँ अगाडि बढाउने शक्ति भएर नै उनीहरू यहाँ हाम्रो ब्लक लेभलमा चाहिँ धेरैवटा नयाँ कुराहरू लिएर आउने गर्दछ। र खुसी पनि लाग्छ कि हाम्रो गोरुबथानको नानीहरूले त्यस्तो कुराहरू नयाँ कुराहरू ल्याउँदाखेरि चाहिँ अब हामी आफैमा खुसी मनाउनु पर्ने कुरा हो। र दुःख केमा लाग्छ भन्दाखेरि चाहिँ त्यस्तै केसहरू जुन चाहिँ अब नानीहरूले अब झेलिरहेको छ, नराम्रो कुराहरूदेखिको लिएर नराम्रो अब कुराहरूमा अब धेरैवटा उनीहरूले फेस गरिसकेको छ। र यसलाई अब हामीले अझै पनि अब कतिवटा कुराहरू चाहिँ हामीले उनीहरूलाई त्यो सल्भ आउट गर्नु सकेको छैनौँ।
भनेपछि दर्शकवृन्द, एक थुकी सुखी हजार थुकी नदी भने झैँ उहाँहरू एउटा समूह भएर काम गरिरहनु भएको छ र हामीले उहाँ एउटा नानीहरू भएर त्यति एउटा अन्तर्राष्ट्रिय स्तरसम्म पुगेर आफ्नो दुःख पीडालाई समेटेर काम गरिरहनु भएको छ भनेपछि हामीले उहाँलाई अवश्य नै सपोर्ट गर्ने कुरा त आइहाल्छ। र सपोर्ट गर्ने कुरामा आउँदा आउँदै तपाईँहरू एउटा नानीहरू हुनुभएर है एउटा यो अन्तर्राष्ट्रिय स्तरसम्म काम गरिरहनु भएको छ र अहिले यहाँ हाम्रो ब्लक लेभलमा पनि तपाईँहरूको एउटा चिल्ड्रेन्स क्लब छ है। र त्यो ब्लक लेभल चिल्ड्रेन्स क्लबलाई चलाउँदाखेरि तपाईँहरूले धेरैवटा प्रोजेक्टहरू पनि हाल्नुभएको होला, धेरैवटा प्रोजेक्टहरू गर्नु भइसक्यो होला र त्यो प्रोजेक्ट गर्दाखेरि कस कसले तपाईँहरूलाई सपोर्ट गर्नुभएको छ र या तपाईँहरूलाई कुन कुन प्रकारको समस्याहरू आएको छ त्यो पनि हाम्रो दर्शकवृन्दहरूलाई सम्झाइदिने भनी म अनुरोध गर्दछु।
र सपोर्टको कुरा भन्नुपर्दाखेरि चाहिँ जस्तै हामीलाई थानादेखिको लिएर हामीलाई जति पनि ठुल्ठुलो अफिसियल्सहरू हुनुहुन्छ सरहरूले सपोर्टै गरिरहनु भएको छ, हामीलाई थुप्रो कुरामा साथ दिनुभएको छ। जस्तै हामीले चाइल्ड म्यारेजहरूको केसहरूदेखिको लिएर भयो, चाइल्ड लेबरहरूमा भयो, त्यस्तो केही समस्याहरू छ भने हामीले अब जस्तै हामीले बात राख्दाखेरि हाम्रो मुद्दा उठाउँदाखेरि चाहिँ सरहरूले हामीलाई नाइ चाहिँ भन्नुभएको छैन, हामीलाई साथ दिइरहनु भएको छ। तर मेनली फोकस्ड गरेर हेरौँ हो भने हाम्रो गोरुबथान चाहिँ मलाई जतिको लाग्छ कि हामी चाहिँ कता कता हामी चाहिँ तर अहिलेसम्म चाहिँ पछाडि नै छौँ। किन भन्दा थुप्रो डिस्ट्रिक्टहरूमा लाइक हेऱ्यो भने अब लाइक भिएलसिपिसीहरू जस्तै छ, उनीहरू मजाले काम गरिरहेको छ। तर लाइक गोरुबथानमा पनि हामीले यही अब जतिवटा लाइक सबै कुरामा त होइन, तर कतिवटा कुरामा त सरहरूले सपोर्ट दिइ नै रहनु भएको छ। थुप्रो अब अफिसियल्सहरूबाट हामीलाई सपोर्ट पाइ नै रहेको छौँ। तर पनि गोरुबथान चाहिँ अब लाइक कति चाहिँ पछाडि नै हुनुहुन्छ। र मलाई चाहिँ अब आशा लाग्छ भविष्यमा गएर चाहिँ लाइक सरहरूले पनि अब अहिले अब कतिवटा बाधाहरू परेरै होला, अब लाइक कति अब सरहरूको पनि कतिवटा कामहरू हुन्छ, हामीलाई जति सक्दो सरहरूले दिइ नै रहनु भएको छ हामीलाई साथ। अन्त अब अझै भविष्यमा गएर अझै साथ दिनुभयो भने राम्रो हुन्छ होला।
भिएलसिपिसी जुन तपाईँहरूले भन्नुभयो, village level child protection committee, र यसको बारेमा पनि केही भनिदिने भनी म अनुरोध गर्दछु।
र VLCPC जुन चाहिँ हामी Village Level Child Protection Community हामी भनेर जान्दछौँ र हाम्रो अहिले सृजनाले भनेको अनुसार हाम्रो गोरुबथानको नानीहरूको लागि चाहिँ जुन चाहिँ नानीहरूले पाउनुपर्ने सहुलियतहरू चाहिँ मलाई चाहिँ मैले फिल गरेकोमा चाहिँ अब गोरुबथान चाहिँ एकदमै ब्याकवर्ड भइरहेको छ। उनीहरूले जुन चाहिँ गोरुबथानको नानीहरूले पाउनुपर्ने कुरोहरू चाहिँ अब यहाँ चाहिँ राम्रोसँगले पाएको छैन भने म पाएको छैन भन्नुपर्दाखेरि पनि फेरि हामीले धेरैवटा जग्गामा त्यस्तो हेल्पहरू हामीले पाइरहेको छौँ, थुप्रै अफिसियलहरूबाट हामीले हेल्पहरू पाइरहेको छौँ। तर जस्तो अरू हामीले अब हाम्रो धेरै समूह छ, जस्तो कि पोखरीमुनि टकबाट हामीले भन्यौँ, उहाँहरूलाई हेरी हाम्रो गोरुबथानमा चाहिँ अब उहाँहरूले अब उनीहरूको जग्गामा गरेको देखेर चाहिँ हाम्रो जग्गामा चाहिँ एकदमै पछौटी नानीहरू पछाडि नै छोडिरहेको छ। हाम्रो VLCPC जुन चाहिँ थियो त्यो भन्छ आजभन्दा धेरै वर्ष अगाडि नै अब Village Level Child Protection Community चाहिँ बनिएको छ। तर के कसो हो अब Village Level Child Protection Community चाहिँ अहिले चाहिँ हराएर गयो, दबिएर गयो, त्यो हराएर गयो। तर हामीले अब धेरैवटा पर्पोजहरू राखिसकिसकेको छौँ। हाम्रो यहाँ धेरैवटा अफिसहरूतिर हामीले पर्पोज राखिसकेका छौँ कि हामीलाई हाम्रो हरेक एउटा संसदमा Village Level Child Protection Community चाहिँ हामीलाई चाहियो कि उनीहरूले पनि कुनै प्रकारको सभाहरू हुँदाखेरि, संसद सभा, ग्राम सभाहरू हुँदाखेरि चाहिँ प्रत्येक एउटा प्रतिनिधि हाम्रो नानीहरू पनि उहाँहरू चाहिँ अब त्यहाँ चाहिँ गएर भाग लिन सकोस्। उनीहरूले पनि नानीहरूले अब झेलेको, उनीहरूले फेस गर्नु परेको समस्याहरू चाहिँ त्यो संसद सभामा राखियोस् र नानीहरूलाई भोलिको दिनमा आएर के चाहिएको छ त्यो कुरोहरू चाहिँ संसद सभामा राखियोस्, ग्राम सभामा राखियोस् भनेर चाहिँ हामीले सोचेको छौँ। तर एक्ज्याक्ट अब मलाई चाहिँ लाग्छ यहाँ हाम्रो गोरुबथानको जुन चाहिँ अब धेरैवटा यस्तो उयो भइरहेको छ कि हामीले चाहिँ त्यस्तो सपोर्टहरू, जुन चाहिँ सपोर्टहरू पाउनुपर्ने कुराहरू चाहिँ हामीले पाएको छ जस्तो चाहिँ लागेको छैन। किनभने अरू जग्गामा हेऱ्यो भने नानीहरूले त्यस्तो प्रायोरिटी दिइरहेको छ, तर हाम्रो प्रायोरिटी चाहिँ एकदमै कम्ती भइरहेको छ। र VLCPC चाहिँ हाम्रो जग्गामा यदि भोलिको दिनमा त्यस्तो अहिले चलिरहेको एनजिओहरू जुन चाहिँ भोलिको दिनमा छैन भने भोलिको दिनमा गएर नानीहरूको कुरा, नानीहरूको विषयलाई लिएर हेर्नुपर्ने कुरा नै VLCPC को पहिलो कुरा त VLCPC को आयो, त्यहाँदेखिको मात्रै अझै माथि जाने कुराहरू आउने छ। र यदि VLCPC जुन चाहिँ जरा नै छैन भने माथि गएर फल त अब कसरी गर्नु सक्छ यदि जरा नै छैन भने चाहिँ। र पहिला कुरो चाहिँ हाम्रो जरा चाहिँ अब राम्रो हुनु पर्यो। VLCPC बाट कुनै अब आएको कुरा त्यो समस्याहरू चाहिँ माथिल्लो स्तरसम्म राख्नु पर्यो। र हामीलाई चाहिँ लाग्छ VLCPC चाहिँ हाम्रो जग्गातिर, हाम्रो यो गोरुबथान क्षेत्रमा चाहिँ छिटोभन्दा छिटो बनिनुपर्ने चाहिँ कुरा हो।
र तपाईँहरूको चिल्ड्रेन्स क्लबहरूले है धेरैवटा कामहरू गरिसक्नु भएको रहेछ र गभर्मेन्ट अर्गनाइजेसनहरूसँग पनि मिलेर काम गर्नु भइसकेको छ होला। र तपाईँहरूले त्यो प्रोजेक्टको बारेमा केही हाम्रो दर्शकवृन्दहरूलाई भनिदिने भनी म अनुरोध गर्दछु।
र यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ अब लाइक सपोर्ट र अब लाइक मेनली अब सपोर्टको कुरा गरौँ फर्स्टली त लाइक हामीलाई थुप्रो कुराहरूबाट सपोर्ट आइरहेको छ, थुप्रो अफिसियल्सबाट। अब फर्स्टली हाम्रो सफलता भन्दाखेरि चाहिँ हामीले जुन चाहिँ यहाँ यता जुन चाहिँ खोला बढेर जान्छ, जुन चाहिँ विन्टर सिजनमा यता ढुकुरे हाम्रो छेउै पर्छ, त्यो जग्गाबाट चाहिँ लाइक नानीहरूलाई चाहिँ थुप्रो असुविस्ता भइरहेको थियो पुल नभएको कारणले गर्दाखेरि चाहिँ। र त्यही पुलको कारण चाहिँ हामीले चाहिँ लाइक अफिसियलहरूमा चाहिँ रिटर्न लिखितै हामीले लेटर बुझाएर चाहिँ त्यसलाई एक्सेप्ट गरेर सरहरूले लाइक हामीलाई त्यो हेल्प गरिदिनु भयो, पुलहरू बनाइदिनु भयो। त्यसमा चाहिँ अब हामीले एउटा ठुलो सफलता भनेर जाउँ, अब ठुलो सफलता नै पायौँ। र नेक्स्टली चाहिँ अब भन्नुपर्दाखेरि चाहिँ जुन चाहिँ हाम्रो थाना छेउमा हाम्रो जुन चाहिँ चाइल्ड लाइन कर्नर भन्ने छ, त्यसको लागि चाहिँ हामीले वासरुमको माग गरेको थियौँ। किन भन्दा त्यहाँ अब वासरुम नभएकोले चाहिँ हामीलाई अब लाइक असुविस्ता नै परिरहेको थियो। हेरौँ हो भने त हामी गर्ल्सहरूलाई झन् कति असुविस्ता पर्छ, हामी त्यहाँ कोही बेला जानुपर्छ, गएर हामी त्यहाँ कोही बेला कामहरू गरिरहेको छ भने हामीलाई वासरुमहरूको खाँचो भएर गएकोले गर्दाखेरि चाहिँ हामीले चाहिँ रिटर्न लेटर पनि हामीले लाइक अफिसियलमा पठाएको थियौँ। अब पठाएको थियौँ त के भन्नु, हामी नै गएर बुझायौँ, एक खेप होइन दुई खेप होइन थुप्रो खेप बुझाउँदाखेरि पनि लाइक मलाई चाहिँ लाग्छ कि लाइक हाम्रो पुरै टिमलाई नै लाग्छ कि त्यो जग्गाबाट चाहिँ लाइक अहिलेसम्म कुनै हामीले एक्सन नै देखेको छैनौँ। र हामी चाहन्छौँ कि लाइक हामीले यो त्यसै बित्थामा गरेको उयो पनि होइन, वासरुम भनेको अब लाइक हामी सबै मान्छेहरूलाई निडी नै हुन्छ, जुन चाहिँ हामीले चाइल्ड लाइन कर्नरमा मागेको थियौँ, तर पनि अहिलेसम्म त्यहाँ कुनै एक्सनै भएको छैन। लाइक हामी जाँदाखेरि पनि लाइक अब त्यस्तो प्रकारको अब एक्सनै लिँदैन, हामी गयौँ एकैछिन अब बोल्यो सकिगयो त्यस्तो टाइपको कुरा हुँदैछ। तर हामी चाहन्छौँ कि लाइक यसमा अब लाइक एक्सन भएर जाओस्, हामीलाई जुन चाहिँ हामीले माग गरेको छौँ वासरुमको त्यो अब भएर जाओस्।
र तपाईँहरूले वासरुमको समस्या लिएर जानुभएको थियो तर त्यो पुरा हुन सकेन र यो समस्याहरू छिट्टै पुरा होस् भन्ने म आशा गर्दछु। र यो पेन्डेमिकमा जुन कोभिडको पेन्डेमिक थियो, भर्खर भर्खरै सकिएको महामारी है, सकिएको पनि छैन भनौँ, र यो पेन्डेमिकमा स्कुल कलेजहरू सबै छुट्टी थियो। यो छुट्टीको कारणले चाहिँ हाम्रो नानीहरूमा के असर पर्यो भनेर चाहिँ अलिकति यसको बारेमा केही दुई शब्द राखिदिनुहोस् भन्ने म अनुरोध गर्दछु।
र यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ लाइक अब जस्तै थुप्रो असुविस्ता त झेल्यो नानीहरूले, किन भन्दाखेरि हामीले जुन चाहिँ यो पेन्डेमिक भएको थियो, हामी कतिजना हाम्रो टिम जुन चाहिँ BLCC भन्ने गर्छ, ब्लक लेभल चिल्ड्रेन्स क्लब, हामीले चाहिँ तर जग्गा जग्गा गएर सेसनहरू पनि कति जग्गा गऱ्यौँ र हामीले भिजिट पनि गऱ्यौँ। त्यतिखेर हामीलाई चाहिँ लाइक चाल पायौँ कि लाइक सबै अब यता अब यो एरिया हेरौँ हो भने हामी लाइक त्यति साह्रो सबैजना अब लाइक स्टेबल छैन, किन भन्दा कतिजनाको फाइनेन्सियली प्रब्लम्सहरू भएको कारणले गर्दाखेरि सबै नानीहरूको फोनहरू नभएको कारणले गर्दा सबैजनाले अनलाइन एडुकेसन यो प्राप्त गर्नु पाएन। कतिजनाको फोनहरू त थियो तर पनि अब नेटवर्क लाइक त्यसको अब नेटवर्क नभएको कारणले गर्दाखेरि अनलाइन एडुकेसनहरू लिनु पाएन। र प्राय नानीहरू यो कारण यही समस्याहरू झेलेको कारणले गर्दाखेरि नै चाइल्ड लेबरपट्टि गयो। जुन चाहिँ हामीले सेसन गर्दाखेरि देख्यौँ कि नानीहरू नपढेर लाइक बारीतिर काम गरिरहेको या फिर अब गोठतिर काम गरिरहेको त्यस्तो टाइपको हामीले सिचुएसन झेल्नु पऱ्यो हामीलाई। र हामीले क्वेसन गर्दाखेरि चाहिँ अब डाइरेक्ट हामीलाई आन्सर पनि के पायौँ भन्दाखेरि चाहिँ हाम्रो अब न फोन छ या फिर फोन छ नेटवर्क छ भने पनि लाइक उनीहरूकोमा त्यो रिचार्ज गर्नुको लागि ब्यालेन्स पनि नभएको कारणले गर्दाखेरि चाहिँ उनीहरूले अनलाइन एडुकेसनहरू गर्नु पाएन। र नेक्स्टली चाहिँ अब के हो भन्दाखेरि चाहिँ जुन चाहिँ अब लाइक गभर्मेन्टबाट दिएको छ लाइक 5 देखिको क्लास अब 9सम्म या फिर क्लास 9सम्म क्लास 8सम्म जुन चाहिँ एडुकेसन छ त्यो चाहिँ फ्रिली भएर गएको छ। तर पनि जुन चाहिँ अब तल्लो स्तरमा छ, जुन चाहिँ अब एडुकेसन भनौँ नर्सरीदेखिको जुन चाहिँ अब क्लास 4सम्म हुन्छ, त्यो नानीहरू जुन चाहिँ अब लाइक कतिजना नानीहरू एमएसकेतिर पढिरहेको छ या फिर प्राइमेरी एडुकेसनहरू लिइरहेको छ, त्यो स्कुल्सहरूतिर अब याद भयो हामीलाई कि त्यो स्कुलमा त झन् अनलाइन एडुकेसन पनि भएर गएको थिएन। जुन चाहिँ यो 2 सालको लाइक पेन्डेमिक भयो त्यसमा चाहिँ नानीहरू न ट्युसन छ, किन भन्दा अब फ्यामिली इन्कम मजाले नभएको कारणले गर्दाखेरि, अन्त नेक्स्टली न फोन छ, फोन भयो भने पनि अब लाइक त्यहाँको टिचर्सहरू अब कता छ के छ केही अत्तो पत्तो भएन। तर पनि अब उनीहरू नानीहरू चाहिँ अब लाइक 2 इयर्स चाहिँ किन भन्दा अब लाइक पढ्ने नानीहरू त पढ्दै जाँदैछ, तर जुन अब न्युली एडमिसन गर्ने नानीहरू हुन्छ तिनीहरूलाई पनि अब चाल पाएन कि लाइक कपी कलम भनेको के हो, अब कस्तो प्रकारले पढ्नुपर्छ, एडुकेसनबाट निकै नै वञ्चित भएर गएको छ।
यो कोरोना महामारीले गर्दा हाम्रो एजुकेसन सिस्टम साथसाथै हाम्रो नानीहरूमाथि पनि ठुलो धक्का दिनु पुगेछ है। र हामी हाम्रो कार्यक्रमको अन्ततिर आइपुगेका छौँ र तपाईँहरू केही भन्नु चाहनुहुन्छ भने आफ्नो शब्द राखिदिनुहोस् होला।
र हामी अब यो अन्तमा के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ अब इन्डियाको पपुलेसन जुन चाहिँ हेऱ्यौँ भने अराउन्ड 45% पपुलेसन चाहिँ नानीहरूले कभर गरेको छ। र अहिले हेर्दाखेरि त्यही नानीहरूको आवाज त्यो सरकारले चाहिँ अब राम्रोसँगले अब फुलफिल गरिएको छैन। र यदि सरकारले नै यो कुरा सोच्नुपर्ने हो कि नानीहरूले यदि नानीहरू भोटर्स भए, उनीहरूले आफ्नो अब भोट गर्नु पाउने अधिकार भए सरकारले त पहिलो प्रायोरिटी त अब नानीहरूलाई पनि त दिने थियो होला है। र आज त्यो सरकारले अब त्यस्तो प्रायोरिटी चाहिँ हामीलाई दिएको जस्तो चाहिँ लाग्दैन। र हामी सधैँ एउटा कुरा भन्ने गर्छौँ कि we are not a voters but we and our voice matters. हामी एउटा भोटर्स त होइन, तर हाम्रो आवाज र हामी चाहिँ अब देशको लागि चाहिँ एउटा मान्यता हामीलाई पनि पाउनुपर्ने हो भनेर चाहिँ हामी गर्छौँ। किनभने आजकलको सिचुएसनमा हेऱ्यो भने हामीले यो पेन्डेमिकले र पेन्डेमिक हुँदा र पहिला पनि धेरै यस्तो यस्तो अब हाम्रो अहिले विभिन्न केसहरू आइरहेको छ, पोक्सो केसहरू हाम्रो होइन, रेप केसेसहरू बढिरहेको छ, चाइल्ड लेबरको केसेसहरू बढिरहेको छ। यो पेन्डेमिकले गर्दा त झन् जुन चाहिँ चाइल्ड म्यारेजको केसेसहरू छ त्यो त झन् एकदम बढिरहेको छ। र ड्रपआउट्सको कुरा गर्नु भन्दाखेरि अहिले यो हाम्रो राम्रो सेलफोनहरू स्मार्टफोनहरू नभएको कारणले गर्दा धेरैवटा नानीहरू त्यस्तो काममा अल्झिएर स्मार्टफोन किन्ने उनीहरूले उद्देश्यले त्यो काममा त लाग्यो, तर उनीहरूकोमा अब उनीहरूलाई त्यो थाहा भयो कि अब त्यो पैसा जुन चाहिँ हाम्रो राशि, जुन चाहिँ पैसाहरू छ, त्यो हातमा आएपछि उनीहरूलाई अझै आउँछ कि भन्ने कोसिसमा गर्दाखेरि चाहिँ उनीहरू अझै काममा नै उल्झिन थाल्यो र आफ्नो स्टडी जुन चाहिँ आफ्नो पढाइहरू छ त्यसलाई पछाडि नै छोडेर गयो। र हामीले अब यो पेन्डेमिकभित्रमा चाहिँ धेरैवटा यस्तो नानीहरू देख्न पायौँ कि पहिलाको भन्दा अहिले चाहिँ हामीले धेरैवटा ड्रपआउट्स नानीहरू चाहिँ को जुन चाहिँ पर्सेन्टेज छ त्यो चाहिँ हाम्रो बढेर गएको छ। र यदि अब म चाहिँ अब लास्टमा अन्तिममा के भन्न चाहन्छु भन्दा सरकारले चाहिँ हामी एउटा भोटर्स त होइन, तर हाम्रो लागि पनि केही कुरा चाहिँ अब सोचिदिनुहोस्। भोलिको दिनमा गएर चाहिँ हामी अब यहाँ नानी मात्रै भएर त बस्दैनौँ, भोलिको दिनमा गएर युथ हुन्छौँ हामी, एउटा भोटर्स भएपछि हामीलाई पनि त्यो लाग्ने कुरा अब पछाडि गएर हामीले पनि भोट गर्नु पाउँछौँ। तर अहिले नै हामीले अब सरकारबाट केही कुरा पायौँ भने त हामीलाई पनि आशा लाग्छ कि हाम्रो पनि एउटा देश छ, हामीले पनि त्यतिकै नै राइट छ, हामीलाई त्यति नै अधिकार छ, हामीले नानी हुइन्जेल पनि यतिकै नै पाउँथ्यौँ र भोलिको दिनमा पनि पाउँछौँ भन्ने चाहिँ आशा राखेको छौँ। र म अब as a block level children's क्लबको स्पिकर र एज अ क्रिया एसिया जुन चाहिँ Child Rights in Action Asian लेभलको as a core team member र साथसाथै अब मेरो साथी जुन चाहिँ सृजना थापा, ब्लक लेभल चिल्ड्रेन्स क्लबको स्पिकर, तपाईँहरूमाझ अब यो अन्तिममा यति नै भन्दै अब तपाईँहरूसँगबाट बिदा लिन चाहन्छु। धन्यवाद।
र यतिमै हामी हाम्रो आजको कार्यक्रम अन्त गर्दछु। हेर्दै गर्नुहोस् गोरुबथान वेब। धन्यवाद।
Press the bell icon on the YouTube app and never miss another update.